पुलिससँगको रिलेसनले गर्दाखेरि के हो त्यसको नाम, प्रजित, डिएसपी प्रजितलाई लिएर सबैसँग हाम्रो अफिसमा आएर राति मिसबिहेभ गरेर 15-20 जना प्रहरी लिएर आएर अर्पण कोइरालाले लिएर आउनु त्यहाँ भनेको त पुलिस आउनु ठिक छ, तर अर्पण कोइरालाले चाहिँ पुलिसलाई लिड गरेर लिएर आएर हाम्रो अफिस खोज्नु, सर्च गर्नु चाहिँ त्यो गलत हो र त्यति बेलादेखिको प्लानिङ हो, यो 6-7 महिना भयो।
राति सन्देश शाह कि समथिङ उहाँ थियो। कुनै पुलिस भने नभनिकन आइकन पुरै आइडी कार्ड केही पनि नदेखाइकन आएपछि त्यसमा मर्छु नि त देख्नु अगाडि। त पनि संस्था जस्तो एउटा बच्चा पालेको उसमा।
अनि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ दिनेशसँगको मेरो रिलेसनसिप, मेरो पारिवारिक रिलेसनसिपले गर्दाखेरि चाहिँ डाहामा कुमुद इन्सपेक्टर र अर्पण कोइरालाको एकदमै मेजर प्लानिङ हो यो। किनभने पहिल्यैदेखि म जति पनि करोड पैसा खर्च गर्छु, 50 लाख खर्च गर्छु, जे गर्छु, जसरी हुन्छ म दिनेश अधिकारीलाई मार्छु भन्ने उनीहरूको इन्टेन्सन त्यति मात्रै थियो।
तपाईँको अगाडि प्रत्यक्ष रूपमा भनेको थियो।
फ्याक्ट्स पनि सकिन्छ। प्रत्यक्ष रूपमा सोमेन्द्र राठोरको अगाडि, डिएसपी सोमेन्द्र राठोर लास्ट टाइम ललितपुरमा हुँदाखेरि त्यो दिन उहाँकै अगाडि भनेको छ।
तपाईँले किन उजुरी दिनु भएन त त्यसपछि?
मैले उजुरी दिएको, मैले त्यति बेलै उजुरी दिएर कागज गरेर चाहिँ त्यो मान्छेलाई थुन्ने भन्दाखेरि यस्तो मान्छेलाई के चलाइराख्ने भनेर हाम्रो घरमा सल्लाह भएर यसलाई चाहिँ अबदेखि कागज गरेर मैले छोडेको छ उसलाई त्यहाँ त्यो ठाउँबाट।
आज अन्तिमचोटि भेट कतिखेर भएको थियो दिनेश?
आज मेरो भेट भएको छ।
दाइ म।